हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण। म आइसकेको छु बाबै आधा घन्टासम्म। यो कार्यक्रम चाहिँ नि तपाईँले हाम्रो किसान टिभीबाट प्रत्येक बेलुका चाहिँ नि 7 बजेदेखि 7:30 बजेसम्म चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब कति चाहिँ नि घरको काम गर्नु यताउति गर्दा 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 थकाइ लाएर बल्ल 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 काम सकेर चाहिँ नि पिँढीको डिला बस्न आएको छु। यसो हात सुँघ्दा पनि भकारो भकारो गनाइछ, भर्खर दुध दुहेर भित्र मात्रै पस्या हो क्या बा। हो अब कति गफ गर्नु, म तपाईँहरूसँग यसो रमाइला कुराकानी पनि गर्छु क्या होइन। हो आज हामीसँग हुनुहुन्छ सुभाष खनालजी हुनुहुन्छ, जो चाहिँ कृषि अधिकृत बागमती गाउँपालिकाका हुनुहुन्छ क्या, ललितपुरको। हो उहाँसँग चाहिँ नि पराङ्गारिक खेती कसरी गर्ने अनि यसबाट के के फाइदा हुन्छ होइन, अब राम्रो खेती अझै पनि हुन सकेको छैन किन भएन, यो सबै बारेमा चाहिँ सोध्छु क्या बा। हो अब आधा घन्टा क्या मजाले हेर्नु, उहाँलाई स्वागत गरिहाल्छु है त। नारायण
नारायणम आमा नारायणम।
आराम हुनुहुन्छ?
एकदम कुशल छु आमा, हजुर सन्चै हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ? मलाई त आनन्दै छ अहिलेसम्म चाहिँ नि बाँचिरहेको छु बा।
के गर्नु आमा, हजुरले यति मेहनत गरेर तरकारी खेती लाउनु भएको छ, फलफुल खेती लाउनु भएको छ, यसो के रहेछ भनेर पसौँ भनेर आमाकोमा आएको नि आमा आज।
वो कस्तो जाने लाउनु त लाएको बाबै, अब राम्रोसँग चाहिँ नि खेतीपाती गरौँ भनेर चाहिँ नि पस्या है, बस्या पनि हो, गर्नलाई तम्स्या पनि हो, नाति नातिना बाहिर छन् बा।
हजुर
अब आउने भन्ने कुरा बा। अनि के भन्छन् त्यो बा पराङ्गारी खेती हो, त्योबाट चाहिँ नि खेती गर्नुपर्छ भन्थ्यो नातिले फोन गरेर।
हजुर हजुर।
कसरी गर्ने बा भनिदिउ न अलिकति।
अब आमा, प्राङ्गारिक खेती हजुरले जुन गरिरहनु भएको छ नि, जहिले पहिलादेखि गरिरहनु भएको छ प्राङ्गारिक खेती, जस्तो अब हाम्रै गाउँघरमा उत्पादन भएका बिउहरूलाई रोपेर होइन, अनि हाम्रै चाहिँ रासायनिक मल, रासायनिक विषादी प्रयोग नगरिकन हाम्रै गाउँघरमा उत्पादन भएका छन् नि आमा। यो निम छ, बकाइनो छ, त्यस पछाडि असुरो छ, सयपत्री छ, यसैलाई कुटेर झोल मल बनाउने, यसलाई मल बनाउने, मल बन्छ नि आमा, यसको किन्नै जानु पर्दैन, कति सजिलो छ, सबै किरा पनि मर्छ यसले।
ए अँ
हो यस्तै तरिकाले खेती जुन तपाईँले गर्नुभएको छ त्यही नै हो आमा प्राङ्गारिक खेती।
हो गर्न त गरे, यो बस्तु भाउका मल पनि हाले, तर राम्रो खेती हुनै सकेन भने कसरी गर्ने ए बा?
अब अहिले खेतीमा चाहिँ अलिअलि किराहरूले रोगहरूले चाहिँ सताउँछ आमा खेती गर्न थालेपछि।
सताउँछ बा, सताउँछ।
अब हामीले थोरै आफूलाई मात्रै खाने गरियो भने चाहिँ थोरै किराले खायो भने खासै त्यस्तो मतलब लाग्दैन आमा होइन।
हो हो हो
तर अब हामीले मात्रै खाएर त पुगेन, नखाई काम नगरी बस्ने मान्छे नै छन् नि नेपालमा त धेरै, तिनीहरूलाई नि हामीले नै खान दिने त हो नि।
हो र?
किसान भनेको त महान हो नि आमा, हजुरहरू जस्तो यत्रो दुःख गर्नुभएको छ होइन। अनि हामीले उत्पादन गरेका तरकारीहरूलाई चाहिँ रोग किरा नलागोस् भन्नको लागि किराहरूले धेरै दुःख दिन्छ के, उत्पादन गरेको सबै किराहरूले नष्ट गरिदिन्छ, रोगले नष्ट गरिदिन्छ। त्यसलाई चाहिँ हाम्रै प्राकृतिक तरिकाले चाहिँ नियन्त्रण गर्न सकिन्छ क्या आमा। तपाईँले गर्नुभएको छ अघि हेर्नु न, त्यो
कसरी नियन्त्रण गर्ने ए बा?
गोलबेडामा कति राम्रो टनेलभित्र लाउनु भएको छ गोलबेडा, हेर्नु कति राम्रो छ हेर्नु त,
त्यो त अलिअलि गरेको छु क्या बा।
होइन कस्तो राम्रो छ आमा, खासै रोग पनि देखिएको छैन। तपाईँले व्यवस्थापन गर्नुभएको छ नि त, पहिलेदेखि गरिरहनु भएको छ, तपाईँ त यो गाउँकै अगुवा हुनुहुन्छ, हो कि होइन भन्नु त, अगुवा किसान होइन, गर्नुभएको छ आमा होइन, आउँछन् नि आमा हेर्नु त।
अलिअलि त गरे हो, त्यही त यसो हेर्न आउँछन् क्या बा।
अनि
टिकट काट्नु पर्छ है अझ भन्थ्यो मैले, पर्दैन यो हाम्रै किसान दाजुभाइ दिदीबहिनी आएर हेर्ने ठान टिकट काट्नुपर्छ भनेर लगाइदिएँ क्या बा, होइन?
हो नि हो नि, अरूलाई प्रोत्साहन हुन्छ नि आमा।
पैसो तिरी तिरी हो त नि भने।
आमा यत्रो उमेरमा त गर्नुभएको छ, म पनि गर्छु भने अरूलाई पनि जाँगर चल्छ नि होइन।
अनि हो नि, कति राम्रो हुन्छ नि होइन बा?
अनि हजुर, अनि त्यसलाई अलिकति व्यवस्थापन गर्न सक्यो भने अब ठिक्क के जस्तो किराहरू नियन्त्रण गर्न, रोगहरू नियन्त्रण गर्नको लागि चाहिँ अब हामी नै डक्टर हुने अब आमा है आमा, हामी नै डक्टर हुने, बिउलाई उपचार गर्ने के।
अब अँ कसरी ए बा?
जस्तो बिउ उपचार गर्न हामीले जैविक तरिकाले पनि उपचार गर्न सकिन्छ।
अँ
त्यो उपचार गरियो भने चाहिँ पछि फल्दा पनि रोग कम लाग्ने होइन, हामीले जति चाहेको जस्तो उत्पादन लिन सकिन्छ। यो विषादी किराहरू भन्छ माटोमा पनि हुन्छ के, माटो
ए बिखादी माटैबाट उत्पन्न हुन्छ।
किराहरू रोगहरू भनेको चाहिँ माटोबाट हुन्छ नि।
ए ए ए ए किरो किरो
मान्छे अहिले चाहिँ कोरोना लागेको छ, मास्क लाएर हिँड्छन् नि, कोरोना कोरोना भन्छ नि अहिले, लागेको कोरोना भन्छ नि, अहिले रोग आएको, हजुर हजुर हो, त्यस्तै बिरुवालाई पनि रोग लाग्छ कि।
हाँ करेला करेला भाइरस। अँ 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 अँ। उम्, उम्,
यो चाहिँ माटोबाट सर्छ, हावाबाट सर्छ, अनि हामीले लाउने पानीबाट सर्छ पनि के आमा, त्यस्तो हुन्छ।
उम्।
अनि सुरुमै हामीले रोप्नुभन्दा अगाडि नै बिउलाई मजाले उपचार गर्न सकिन्छ।
ए उम्, उम्।
त्यो चाहिँ
उपचार गर्ने भने चाहिँ कस्तो रहेछ मलाई अलिकति थाहा भएन क्या बा।
उपचार भनेको चाहिँ नि आमा, जस्तो बिउ रोप्नुभन्दा अगाडि हामीले जैविक विषादी होइन पर्दैन, हामी घरमै गर्ने।
उम्, त्यो अस्पतालमा लाने हो?
यहीँ छन् हाम्रा वरिपरि जडीबुटी छन् आमा,
ए म त उपचार मकै गहुँ भटासलाई लगेर अस्पतालमा लगेर चाहिँ नि त्यो गर्ने हो कि भन्ने ठाने क्या बा।
हाम्रै घरमा गर्न मिल्छ, कहीँ लानै पर्दैन, यहीँ छन्, हामीसँगै छन् त्यस्ता विषादी हामी घरमै बनाउन सकिन्छ।
अँ कसरी ए बा?
अनि जस्तो केही विषादीहरू बजारमा किन्न पनि पाइन्छ एग्रोभेटमा, जुन बिउ बेच्ने पसलहरू हुन्छ नि एग्रोभेट, जहाँबाट बिउ किनेर ल्याउनुहुन्छ त्यहाँ चाहिँ बिउ के अरे बिउलाई उपचार गर्ने चाहिँ यो दिनुहोस् भनेपछि उसले दिइहाल्छ।
उम्, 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 उम्। अब मैले त बा यहीँ अब गाईको गहुँ त यहीँ हुन्छ, भैँसीको गहुँ त यहीँ हुन्छ, सबै यहीँबाट झिकेर ल्यायो, त्यही बोट बिरुवा छरिदिन्छु अलिअलि।
त्यो त झन् काइदा हो नि आमा, आहा, त्यसले चाहिँ कति राम्रो मलको काम पनि गर्छ होइन।
उम्, उम्,
अनि सुरुमा हामीले बिउ रोप्नुभन्दा अगाडि बिउलाई चाहिँ जस्तो एउटा ट्राइकोडर्मा भन्ने एउटा पाइन्छ, ट्राइकोडर्मा भन्छ, ट्राइकोडर्मा हजुर।
उम्, उम्। के अरे बा? तराईको डरमा? अँ अँ अँ।
पछि म लेखेर दिन्छु नि हजुरलाई, सजिलो पारिदिन्छु आमालाई ल।
ए ए ए हुन्छ बा, हुन्छ हुन्छ।
अनि त्यो ट्राइकोडर्मा भन्ने हुन्छ, त्यो भन्ने बित्तिकै एग्रोभेटले दिइहाल्छ होइन।
उम्,
त्यो ल्याएर चाहिँ त्यो बिउलाई चाहिँ कम्तीमा पनि 15-20 मिनट ट्राइकोडर्मा चाहिँ 1 लिटर पानीमा 2 ग्राम, त्यो नाप्ने पनि उसैले दिन्छ कि, त्यो नाप्ने पनि दिन्छ त्यसले, यति हाल्नु भनेपछि उसले दिन्छ।
उम्, उम्। ए भाँडो नि दिन्छ? त्यो नाप्ने भाँडो नि दिन्छ?
हामी कृषि प्राविधिकले लेखेर दिएको विषादी दिन्छ कि उसले।
अँ
अनि त्यो चाहिँ ल्याएर बिउलाई चाहिँ आधा घन्टा त्यसमा भिजाउने, अनि रोप्यो भने चाहिँ त्यो बिउ चाहिँ स्वस्थ हुन्छ के।
उम्, अँ।
अनि त्योबाट उम्रेको बिउ चाहिँ स्वस्थ हुन्छ, रोगले किराले कम क्षति पुऱ्याउँछ त्यसलाई।
भनेपछि अब बच्चा जन्माएपछि के के खोप लाउनु पर्छ भन्थे त्यस्तै हो।
हो, खोप्ला खोप्ला आमाले सबै बुझ्नु भएको छ नि, नाम पो अप्ठ्यारो भएको त होइन आमा, नाम पो अप्ठ्यारो भएको त।
अँ अँ अँ। हो त बा। अँ नि त।
अनि त्यसरी त्यसलाई उपचार गर्न सकिन्छ। अनि उत्पादन भएको तरकारीहरूलाई पनि ठुलो बोट हुँदा पनि त्यसलाई जैविक तरिकाले चाहिँ हाम्रो गाउँघरमै जस्तो निम हुन्छ नि यहाँ तपाईँको तल छ नि धारो छेउमा, हो त्यो निमको बोटको पात ल्याउने, त्यसको दाना ल्याउने, अनि त्यसको सयपत्रीको फुल, अनि असुरो, यी सबै छ क्या हाम्रै वरिपरि छ आमा।
उम्, थाहा छ बा। अँ अँ अँ। सयपत्रीको फुलको नि हुन्छ र भने?
सयपत्रीको बोट पनि काम लाग्छ, फुल पनि काम लाग्छ विषादी बनाउन।
ए लौ, त्यत्रो चाहिँ नि फुलको बोट लाएको थिएँ मैले, जम्मै काटेर डढाइदिएँ नि बा मैले त।
अब खर्च गर्ने होइन है आमा, अनि डढाउनु हुन्न है आमा, कि त माटोमै मिसाइदिनुहोस् जोत्दाखेरि खन्दाखेरि होइन, अनि अथवा हामीले चाहिँ झोलमल बनाउन पनि मिल्छ, जस्तो डिएपी युरिया पोटास किन्छ नि आमा बजारमा, हो त्यस्तै हामीले झोलमल बनाउन मिल्छ अब आमा।
ए अँ अँ। आहा कति राम्रो। अँ अँ अँ। मेरी आमै।
आज हामी एकछिनमा झोलमल पनि बनाएर हेर्छौँ है आमा।
अँ। उम्, उम्।
तपाईँलाई थाहा छ, बनाउनु त भएको छ, तर त्यसको मात्रा मिलाउन सकियो भने म भनिहाल्छु नि आमालाई म सबै भनिहाल्छु नि।
अब तर कसरी बनाउने के बनाउने त थाहा छैन नि त। अनि त लौ न बा, मलाई त थाहा थिएन नि त। अब त्यो के भन्छ सयपत्रीको पनि बिखादी चाहिँ त्यो औषधि बन्छ भन्ने कुरो होइन र?
बन्छ बन्छ आमा, बन्छ बन्छ आमा।
आमै आमै, लु हेर।
अनि त्यसरी किराहरू जस्तो कि गोलबेडामा लाग्ने किरा, काँक्रोमा लाग्ने किरा, जति तरकारीमा लाग्ने किरा छ नि आमा, सबै नियन्त्रण गर्न सकिन्छ त्यसले। हामी आफैले बनाउने हो, पैसा पनि खर्च भएन, बिख पनि खानु परेन, कति फाइदा छ हेर्नु त।
ए साह्रै फाइदा बाबै, साह्रै फाइदा। कति राम्रो मनासिबको कुरो गरे भाइ, म त सुनिरहु जस्तो लाग्छ अझै पनि। ए बा, अनि हुन त हो। अनि यो जुन हामीले फलाएको तरकारीमा चाहिँ नि अब त्यो बिखादी नहालिकन नफल्ने, अनि त्यो के जाति मल यो गेडा मल यताउति हाल्ने नहाली नफल्ने, अनि हाम्रो यो पराङ्गारिकले चाहिँ राम्रोसँग नफलेको कारण चाहिँ के रहेछ?
यस्तो भयो क्या आमा, प्राङ्गारिकमा हामी मल चाहिँ प्राङ्गारिकभन्दा अलिक थोरै मलको पनि कम भएको होला त्यसमा होइन, अलिक मलको मात्रा बढाउँ थोरै, तपाईँले जति प्रयोग हुन्छ नि।
उम्, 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 उम्,
जस्तो युरिया हामी हाल्छौँ नि खेतमा, हामीले युरिया मात्रै तरकारीमा हाल्यो भने भात मात्रै खाए जस्तो हो आमा।
उम्, उम्, उम्।
भात मात्रै खाँदा त मान्छे भुँडै हुन्छ, हो कि होइन भन्नु त?
ए अँ हो त नि।
जिउमा ज्यान मात्रै लाग्छ, शक्ति आउँदैन, तागत आउँदैन।
उम्, हो।
तरकारीलाई पनि युरियाले भनेको नाइट्रोजन मल मात्रै दिन्छ।
के बा?
नाइट्रोजन भन्छ क्या आमा, युरियामा नाइट्रोजन पाइन्छ, त्यो के के 16वटा तत्त्व पाइन्छ कि बिरुवालाई।
ए नाइट्रोजन मल। अँ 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 अँ।
अनि एउटा मात्रै तत्त्व दियो भने त त्यसलाई कुपोषण लागिहाल्छ नि त, मल पुग्दैन के।
हो र?
अनि हाम्रो यो गाईबस्तुको मलमा अझ गणेउली मल पनि भन्छ आमा, गणेउलाले पनि मल बनाउँछ, मलाउँछ।
ए त्यसले पनि बनाउँछ र? अँ।
त्यो गणौला चाहिँ अर्कै जातको हुन्छ होइन, माटामा पाउने, हाम्रो गाउँघरतिर पाउने भन्दा अर्कै जात हो त्यो।
माटामा पाउने।
त्यसलाई ल्याएर चाहिँ गाईबस्तुको मलमा होइन सानो एउटा थुप्रो बनाएर अथवा सानो एउटा खाडल बनाएर त्यो पनि पाइन्छ।
ए कहाँबाट ल्याउनु पर्छ बा?
अहिले त धेरै मान्छेहरू अर्ग्यानिकमा आइसकेका छन्।
अँ
क्षेत्रफल पो थोरै छ त हाम्रो, तर जनचेतना बढ्यो नि त आमा अब।
यो अर्ग्यानिक खेती गर्न थालिस् है बा?
अनि मान्छेले अर्ग्यानिक भन्छन् नि, त्यही त हो नि प्राङ्गारिक खेती आमा।
कहाँ कहाँ गर्न थाले?
गर्न थालिसक्यो अहिले त नेपालको धेरै ठाउँमा।
ए
अहिले त यो जुम्ला जिल्ला भन्ने सुन्नुभएको छ नि पश्चिमतिरको, त्यो हो स्याउपा, त्यहाँ त पुरै अर्ग्यानिक जिल्ला भनेका छन् अहिले।
अँ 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 त्यो त्यो स्याउ पाउने ठाउँ। अँ हो र?
अनि यो कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर चाहिँ लागि परेका छन् अहिले, सबै त्यहाँको उत्पादन चाहिँ अर्ग्यानिक बनाउने भनेर। अब हामी सबै सातै प्रदेश लाग्नु सक्यो भने त हाम्रो उत्पादन पनि सफा मिठो पनि हुन्छ क्या आमा, ताजा हुन्छ, मिठो हुन्छ, विषादी हुँदैन, तरकारी पनि मिठो, हाम्रो स्वास्थ्य पनि फाइदा, अनि जीवजन्तुलाई नि फाइदा, पर्यावरण पनि फाइदा, कति फाइदा छ आमा हेर्नु त।
ए त्यही त, कति राम्रो। अनि हो बाबै हो, साह्रै फाइदा आमै। भनेपछि त अँ
उत्पादन चाहिँ आमा सुरुमा थोरै हुन्छ होइन अर्ग्यानिकमा, तर अर्ग्यानिक 1-2 वर्ष गर्न थालिसके पछाडि चाहिँ माटो सुध्रिन्छ। माटो नै बिग्रिने र सुध्रिने हुन्छ नि आमा, सुध्रिन्छ।
भनेपछि माटो सुध्रिन्छ। अँ
त्यहाँ चाहिँ अब युरिया, डिएपी, पोटास भन्ने तत्त्वहरू, यो रासायनिक मलहरू हुन्छ, त्यो त्यसको मात्रा कम गर्दै लाने। अनि हाम्रो चाहिँ गोठे मललाई सुधार गर्न नै मिल्छ क्या आमा। अघि तपाईँले गाईको मल गहुँत भन्नुभयो नि, त्यो गाईको गहुँतमा अघि युरियामा पाइने नाइट्रोजन भनेको छ नि, धेरै पाइन्छ त्यसमा, त्यो फाल्नुहुन्न है आमा।
हो र?
अब त्यसलाई
ए मैले त अस्ति लगेर त त्यो खाल्टा बढी भयो त्यो तरकारीमा नि मर्ने भयो भनेर चाहिँ नि त्यो उसमा लगेर बगाइदिएँ।
खोलामै, ओहो त्यसो नगर्नु ल आमा अबदेखि।
खोल्सामा।
अब त्यही मलमा मिसाउने सम्भव भएसम्म, छैन भने पनि एउटा त्यो के अरे गाउँ गहुँतको एउटा छुट्टै एउटा ट्याङ्की बनाउने, अहिले बजारमा पाइन्छ क्या त्यो काला रङका साना रङका 50 लिटरका ट्याङ्की ल्याएर राख्न नै मिल्छ, एउटा खाल्डो खन्ने, अनि त्यही गहुँतलाई चाहिँ 5 भाग पानी मिसाउने, अनि तरकारीको बेर्नामा तरकारीको बोटमा पात भिज्ने गरी हालिदिने, माटोमै हालिदिने, मलको काम गर्छ नि त्यसले।
ए अँ अँ भनेपछि त्यो गहुँत मात्रै हाल्दा त मर्ने रहेछ।
गहुँत मात्रै त अलिक अलिक कडा हुन्छ गहुँत होइन, पानी मिसाउनु पऱ्यो आमा।
पानी नि मिसाउनु पर्यो। कति भाँडो पानी रे बा?
1 माना गहुँत छ भने 5 माना जति पानी हालिदिने, 5 माना लाग्छ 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 नि, कडा हुन्छ नि त गाईबस्तुको गहुँत।
ए 5 माना लाग्छ त बा झन्। हो र?
अनि मिसायो भने चाहिँ राम्रो हुन्छ है आमा।
ए मैले त सिधै लगेर गहुँत हालिदिए भएर मर्या हो कि काउलीमा त्यही हालिदिएको थिएँ क्या बा।
ए त्यही भएर मऱ्यो आमा, पानी मिसाउने एक।
अँ तल बारीमा क्या बाले नहेरे अघि।
अघि त्यो चाहिँ राम्रो काउली भएको परतिरपट्टि होला, उता त म गइनँ।
अँ अँ अनि त्यो टर्नेलो हाले त्यो कृषि ज्ञान केन्द्रले सहयोग गरे हो नि त बा।
आहा हेर्नु त, तपाईँ जस्तो यो चाहिँ इमान्दार, तपाईँ जस्तो परिश्रमीलाई सहयोग गर्न पाउँदा कति खुसी लाग्छ।
अनि परेको थियो कि पैसो अलिअलि आएको थियो अनि टर्नेलो हालेको बा।
हजुर हजुर, होइन तपाईँ धेरै मिहिनेत गर्नुभएको छ, कति राम्रो छ हेर्नु त। आमाको चाहिँ तरकारी खेती भन्दै तल गाउँतिर नै भन्छन्, खुसी लाग्छ क्या त्यो सुन्दाखेरि, हो कि होइन भन्नु त?
ए हो र? हो त बा। अनि यतापट्टि काउली फलिसक्या, यतापट्टि अब त्यो ऊ छ गोलभेडा फलिसक्या।
हजुर हजुर, गोलबेडा फलाइसकेको छ,
ए बा जाने बेला लानुपर्छ नि फेरि होइन?
भइहाल्छ नि आमा।
यहाँसम्म आइसकेपछि त अब खाली हात पठाउने कुरो नि आउँदैन होइन? त्यो लानुपर्छ। अनि ज्ञान केन्द्रका मान्छे पनि असाध्यै राम्रा रहेछन्।
है आमा?
हो भने मलाई त्यो पैसो दिएर भने होइन क्या त्यो के अरे टनेलो हाल्नलाई, तर मजाका छन् बाबै सबैजना, सहयोगी हुनुहुन्छ हो क्या।
हजुर, सहयोगी हुनुहुन्छ नि त। हजुर, तपाईँहरू जस्तै चाहिँ परिश्रमी किसानहरूलाई सहयोग गर्ने अफिस त हो नि त्यो कार्यालय।
उहाँहरूले त हो त नि सबै किसानहरूलाई सहयोग गरेर रहेछन्, धेरै किसानहरू रहेछन् भने।
हजुर,
ए बाबा म त छक्कै परेँ।
अहिले त हेर्नु त 3टा सरकार छन् आमा,
अँ त्यही त तिनवटा सरकार छन् के के गरेका छन् तिनवटा सरकारले?
3टा सरकार छन्, त्यही त 3टा सरकार छन् हेर्नु न।
अनि पराङ्गारीसँग सम्बन्धित के के गरेका छन् होइन? अब हामी जस्ता किसानहरूका लागि के के गरेका छन्? अब त्यो पनि सरकार अन्तर्गतै पर्या हुन् कि होइनन् होइन?
हो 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 नि आमा।
हामीले पाएका त्यो अनुदानका कामहरू छन् के छन् ए बा भनिदिउ न, म त राम्रोसँग बुझ्दिनँ जान्दिनँ पनि, अलिकति भनिदिउ त बा।
हजुर, अब हेर्नु है आमा, अहिले नेपालमा कति धेरै सरकार छन् होइन, सरकारै सरकार छन्, 3टा तहका सरकार छन् अहिले।
अँ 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 अँ
अब एउटा सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह सरकार भन्छ।
अँ
तपाईँको यो चाहिँ गाउँपालिका नगरपालिका छ नि, त्यहाँ एउटा अफिस हुन्छ, त्यहाँ कृषि शाखा भन्ने हुन्छ एउटा, हाम्रै कामको हेर्ने शाखा।
अँ अँ अँ
त्यहाँ हामी जस्तै कृषि प्राविधिकहरू हुनुहुन्छ, सर म्याडमहरू, उहाँहरूलाई चाहिँ मेरो तरकारीमा यस्तो समस्या आयो, म अर्ग्यानिक खेती गर्न चाहन्छु, लौ न के के सहयोग छ सरकारले, राज्यले के के गर्छ हामी जस्ता किसानलाई भनेर हजुरले त्यहाँ गएर यसो त्यहाँका सर म्याडमहरूलाई भेटेर कुरा गर्नुभयो भने उहाँहरूले सहयोग गर्नुहुन्छ।
ए अँ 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 यो कृषि शाखाले चाहिँ अरू के काम गर्छ के बा?
कृषि शाखाले आमा हजुरहरू जस्तै चाहिँ व्यावसायिक किसान होइन, अगुवा किसान अथवा सामान्य किसानहरूलाई चाहिँ अब नजानेका कुराहरू सिकाउने होइन, तालिम दिने, अनि तपाईँहरूलाई के के आवश्यक परेको छ सामग्रीहरू दिने, जस्तो टनेल पाउने भन्नुभयो नि, हो त्यस्तो टनेल।
अँ
जस्तो तपाईँले तरकारी खेती गरिरहनु भएको छ, एउटा टनेल भए त म कायदाले खेती गर्थेँ भन्ने हुन्छ नि मनमा, अनि अर्को थप्ने भएको छ, उत्पादन देखेपछि त थप्न मन लाग्छ होइन।
हो त, अर्को नि थप्ने विचार लाग्छ।
त्यस्तो सामग्रीहरू वितरण गर्छ। अनि एक ठाउँ जस्तो तपाईँहरू जस्तो मेहनती मान्छेको ठाउँ अर्को गाउँपालिका अर्को नगरपालिकाबाट किसानहरूलाई देखाउन ल्याउँछ, त्यो पाउँदाखेरि आफ्नोमा आउँदा कति राम्रो लाग्छ हो किन अन्त।
अँ होइन त भने।
अनि तपाईँले गरेको काम अर्कोले नि सिक्छ, यसरी बढ्दै जाने त हो नि आमा।
हो है।
अनि त्यस पछाडि ज्ञान केन्द्र भन्नुभयो अघि, यो चाहिँ प्रदेश सरकार अन्तर्गत हुन्छ, बिचको सरकार हुन्छ होइन। अनि त्यसले चाहिँ अब त्यही अनुदानका कार्यक्रमहरू सञ्चालन गर्छ।
ए
तपाईँहरूलाई के के समस्या आयो, रोग लाग्छ, किरा लाग्छ, के के समस्या आउँछ आमा खेती गर्दा?
आइहाल्छ नि आमै आमै, त्यो गोलभेडामा रोग लाएर उधुमै भयो त्यो।
के भयो थियो आमा?
ल त्यो के भन्छ, सानो साना किरा लाएर, त्यो जोता किरा डडुवा लाएर कति त मरे, कति चाहिँ जिउँदैछन् अहिले फलेछन्।
किरा आउने, डडुवा लाउने होइन? हजुर हजुर हजुर,
अनि अब डाक्टरहरूसँग सोध्यो, अब यसो यसो गर भन्छन्, के गर के गर, अब आउने होइनन्, प्राविधिक आउनुपर्छ अरे नि त बा।
आउनु पऱ्यो नि त प्राविधिकहरू त।
त्यही त, अब कहाँ हो कहाँ हो।
हजुरले यस्तो समस्या छ भनिदिनु, उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, अनि सिकाइदिइहाल्नुहुन्छ नि। उहाँ हाम्रो कामै त्यही हो आमा।
भनेपछि त प्रत्येक वडामा चाहिँ नि प्राविधिकको व्यवस्था गर्ने रे भन्थ्यो सरकारले, गर्यो कि गरेन यो बा?
अहिले गरेको छ आमा, कतिपय वडामा प्राविधिकहरू हुनुहुन्छ, वडामै बस्नुहुन्छ, किसान छेउमा जानुहुन्छ, ए आमा के छ तपाईँको, के के फल्दैछ, के के को बिउ, यस्तो बिउ लाउने बेला भयो है आमा भन्नुहुन्छ, आउनुहुन्छ नि तपाईँहरूकोतिर नि
खोइ बा, अस्ति त देखा जस्तो लाग्थ्यो।
आउनुहुन्छ। अब धेरै घर हुन्छ, सबै कहाँ पुग्नु पऱ्यो होइन, त्यही भएर एकैजना मात्रै आयो भने फेरि अरू त्यहाँ जान पाइँदैन नि त।
अँ त्यही भने। अनि उहाँहरूले चाहिँ पैसो लिएर काम गर्छन् कि नलिई गर्छन् ए बा?
अब
हामीले अब बोलायौँ भने मेरोमा यस्तो रोग लागेको छ, अब मैले फुल नम्बर लिएर चाहिँ नि बोलाएँ भने उहाँहरूले चाहिँ यहाँ आएको पैसो लिन्छन् कि लिँदैनन्?
हजुर पैसा लिनुहुन्न त्यस्तो। अब उहाँहरू जस्तो तपाईँले सामग्री नै मगाउनु भयो, मलाई फल्ना दोकानबाट आउँदा यो ल्याइदिएन भन्नुभयो भने चाहिँ त्यसको लिनुहुन्छ होला होइन, नभए त्यस्तो आएको तरकारी हेरेको त तपाईँहरूलाई हौसला दिने काम हो नि त हाम्रो त, होइन आमा?
हो बा हो। ए बा, अहिले यो पराङ्गारीका चाहिँ के के आछ नयाँ प्रविधिहरू यसो भनिदिउ न बा, सहिलो हुन्थ्यो मलाई नि।
हजुर आमा, अब यो प्राङ्गारिकमा जस्तो अब हामीले तरकारी खेती गर्दा होइन, फलफुल खेती गर्दा विषादी कम खाने हो नि त हाम्रो लक्ष्य त, विषादी खाने त होइन हाम्रो।
हो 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 हो
हामीले मुसा मार्ने दबाई दिनु न भन्छौँ आमा होइन, मुसा मार्ने दबाई त होइन नि त्यो त, मुसा त बिरामी भएको हुँदैन हाम्रो, मुसा मार्ने त विष हो नि त।
हो भाइ।
त्यही भएर औषधि र विषमा फरक छ नि आमा। फेरि विष भनेको चाहिँ मार्ने, औषधि निको पार्ने। त्यही भएर तरकारी खेती गर्दा हामीले चाहिँ किराहरूलाई मार्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न तरिकाहरू आएको छ क्या अहिले।
ए
अहिले यो काँक्रा खेती तपाईँले लाउनु भएको छ नि तल खुल्लामा, काँक्रा मजाले उम्रिरहेछ अहिले, काँक्रा, लौका, करेला होइन, घिरौला, यस्ता लहरे तरकारी खेती गरेको ठाउँमा चाहिँ एउटा ट्र्याप पाइन्छ क्या आमा, पासो, पासो के पासो आमा, ट्र्याप भन्छ।
हो हो हो। कस्तो रे बा? त्यो हाम्रो नामलाले थाप्ने गर्ने हो कि के गर्ने हो त्यो?
त्यस्तो किरालाई चाहिँ त्यस्तै त्यस्तै हो, हाम्रो लागि चाहिँ होइन है आमा।
ए ए टर्याप पाउँछ।
त्यो चाहिँ पासो हुन्छ, ट्र्यापमा त्यो ट्र्याप पाउँछ होइन, एग्रोभेटमै पाउँछ।
अँ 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 टर्याप। अँ ए
त्यो ट्र्याप चाहिँ ल्याएर चाहिँ काँक्रो रोपेकै दिन ल्याएर राखिदिइहाल्ने। हामीले चाहिँ के गर्यौँ भने किरा निस्केपछि राख्न थाल्यौँ, त्यसले खासै नियन्त्रण भएन। काँक्रो रोप्ने बित्तिकै एक रोपनीमा 3 देखि 4वटा त्यो पासो पाउँछ किन्न बजारमा, त्यो ल्याएर राखिसकेपछि भाले किरा किरा सबै उडेर त्यहाँ पासोमा आउँछन्। बोटमा विषादी छर्नै परेन क्या आमा, बोटमा काँक्रामा विषादी नसरेपछि त हाम्रो पेटमै विषादी परेन नि त,
ए भनेपछि बिखादी नछरिकनै त्यो टर्याप ल्याएर राखिदिएपछि त त्यहीँ मऱ्यो।
किरा नियन्त्रण हुन्छ। एउटा तरिका त्यो भयो आमा होइन।
ए अँ अँ अँ
अर्को तरिका चाहिँ एउटा यो वेल पहेँलो रङको एउटा चाहिँ गम लगाएको एउटा चाहिँ कागजको पाता जस्तो हुन्छ, त्यो पनि ल्याएर झुन्डाइदिने तरकारी खेती गरेको ठाउँमा। त्यहाँ चाहिँ गम जस्तो हुन्छ, पहेँलो रङ देखेपछि किराहरू आएर त्यहाँ टाँसिन्छन्, अनि विषादी हाल्नै परेन क्या, किराहरू त्यसरी नै नियन्त्रण गर्न सकिन्छ।
ए भनेपछि त राम्रो चाहिँ नि उपायहरू आएका छन् अहिले।
आएका छन् आमा, आएका छन्,
प्रविधिले फटक मारिसक्यो त, होइन बा?
मारि नै सक्यो त आमा।
हामी चाहिँ अब यसो बिस्तारै बिस्तारै, हाम्रा पाला त अब के यताउति तरकारी छर्दैसी आइहाल्थ्यो, अब अहिले त टनेलो सनेलो के के हालेर बनाउने रहेछन्, होइन बा?
हेर्नु न कति आइसक्यो नि होइन। प्रविधिसँग अलिकति जोडिन सक्यो भने हाम्रो उत्पादन पनि बढ्छ आमा।
के गर्नु
अब त पैसा नि कमाउनु पऱ्यो नि त अलिअलि तरकारी खेती गरेर, कति दुःख गर्नु होइन।
पऱ्यो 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 बा पऱ्यो। अब पराङ्गारी खेती गरेर तरकारी होइन उत्पादन गर्नु पऱ्यो, होइन त बा?
हजुर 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 हो आमा।
ए बा।
अनि त्यस्तै अर्को पनि छ क्या आमा, यो बत्तीको पासो भन्छ।
म
त्यो बत्तीको पासो नि हाम्रो खेतबारीमा चाहिँ एउटा सानो भाँडोमा चाहिँ पानी राखेर एउटा चाहिँ बत्ती लगेर त्यहाँ, अहिले त लाइन छँदैछ, पहिला पो टुकी मात्रै थियो होइन, लाइन लगाएर यसो बत्ती एउटा बालिदिनु भने त्यहाँ किराहरू आएर झुम्मिएर मर्छन्, सबै किराहरू त्यहीँ मर्छन्।
ए भनेपछि त अब गोलभेडा खेतीमा नि हुँदो हो?
त्यस्तो हुन्छ आमा। हुन्छ आमा, हुन्छ।
यो सबैमा हुन्छ, गोलभेडा काँक्रा फर्सी सबै खेतीमा भनेपछि त कति मनासिबको रहेछ मेरी आमै, साह्रै राम्रो।
गोलबेडा खेतीमा हुन्छ, सबै खेतीमा हुन्छ, सबैमा हुन्छ आमा, सबैमा हुन्छ। सजिलै सजिलै छन्।
या बा, अब यी मोराहरू आउँछ भन्थे विदेशबाट, अनि अब यहाँ आएर चाहिँ के के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब यो तपाईँको ठाउँ हेर्नु न, यति राम्रो सिँचाइ पनि लाग्छ होइन, कति मजाले पारिलो ठाउँ छ।
अँ
अब यो बेसी बेसी जस्तो ठाउँ छ होइन। यो ठाउँमा चाहिँ अब एकपल्ट तपाईँहरू उहाँहरू आउँदै हुनुहुन्छ विदेशबाट भने यो त कति राम्रो खुसी लाग्छ क्या हामीलाई त। यस्तो मान्छेले चाहिँ कृषिमा लाग्छौँ युवा मान्छे भन्नुभयो भने त हामीलाई त आनन्द लाग्छ क्या त्यस्तो मान्छे आउनुभयो भने।
त्यही त। उम्, उम्, उम्,
अब यो ठाउँमा लाग्ने के के लाग्छ सुरुमा त्यो हेर्नु पऱ्यो। जस्तो फलफुल खेती गर्ने हो कि तरकारी खेती गर्ने हो कि होइन, माछा पाल्ने हो कि, तपाईँको सुरुमा लक्ष्य के हो उहाँहरूको त्यो पाउनु पऱ्यो होइन।
उम्, उम्,
अनि त्यस पछाडि कुन खेती गर्ने त्यसको जात छनौट गर्नु पऱ्यो क्या। अब विभिन्न जात हुन्छ नि, मान्छेका जस्तै जात हुन्छन्।
उम्, उम्। ए ए भनेपछि सबैको जात हुन्छ है बा? अब त्यो सबै मान्छेले राख्ने हो होइन?
तरकारीको नि विभिन्न जात हुन्छन्। हजुर
अँ भने नि के गर्नु।
त्यो त्यस्तो हुन्छ। जस्तो अब जस्तो यो ठाउँमा काउली लाउनु भयो भने यो ठाउँमा लाग्ने काउली र अलिक लेकतिर लाग्ने काउलीको जातै फरक हुन्छ क्या आमा। त्यो जात मिलेन भने पनि कम उत्पादन हुन्छ होइन।
ए उम्,
उहाँहरू सुरुमा त्यसरी आउनुहुन्छ भने नजिकको कृषि शाखामा जाने अथवा ज्ञान केन्द्रमा जाने, त्यहाँ कृषि प्राविधिकहरू बस्नुहुन्छ आमा होइन।
उम्, उम्।
अनि त्यहाँ गएपछि यो ठाउँमा कुन जात लाउँदा ठिक हुन्छ, तपाईँले सुरुमा त्यहाँको माटो पनि उपचार गर्न मिल्छ, बिउ उपचार गर्ने, माटो उपचार गर्ने होइन।
ए उम्, उम्, अँ, अँ, उम्,
अनि त्यसमा त्यहाँ सुहाउँदिलो जात लगाउने, उपयुक्त समय रोप्ने, जैविक मल बनाउने, गणौला मलको प्रयोग गर्ने, उत्पादन त बढिहाल्छ नि आमा।
उम्। ए धेरै मनासिबको कुरो आज धेरै कुरो मैले जाने बा। अब हजुर यहाँसम्म आइदिनु भयो है, कति दुःख भयो होला। अब त्यहाँ मैले गोलभेडा पनि टिप्न लगाइदिएको छु है दुलैलाई, अनि त्यहाँबाट सागसब्जी पनि छ अलिकति, त्यो काउली पनि फलेको क्या बा अहिले, त्यो पनि लग्नु।
हजुर हजुर आमा, कति राम्रो छ हेर्नु त।
अघि मात्रै दुध दुहा मजाले दुध पनि खाएर जानु होला। घिउ छ एक माना, धेरै त राख्न सकिएन क्या बा, अब धेरै राख्न सकिएन घिउ, एक माना चाहिँ लैजानु।
पर्दैन नि आमा, पर्दैन, हजुरले यत्रो दुःख गर्नुभएको छ।
अब पहिला पहिला भइदिएर 3-4 माना पठाइदिन्थेँ, अहिले लैनु भएपछि दुइटा चाहिँ नि ब्याउने छ क्या बा, ब्याएपछि पठाइदिउँला क्या बा है।
हजुर हजुर, कति राम्रो हेर्नु त, गाईबस्तुको मल पनि भयो, तरकारी खेती पनि भयो, प्राङ्गारिक खेती यही त हो नि आमा।
उहाँ भने त्यही त पराङ्गारी अनि हो बा हो। ल बा, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा है। अहिले सँगै जाम्ला है।
हस् आमा हस्, अहिले यो तरकारी तल हेरौँ, एकपल्ट गोलबेडामा किरा लागेको रहेछ आमा, एकपल्ट त्यो सँगै हेरौँ, अनि त्यसमा नियन्त्रण पनि गरौँ, एउटा जैविक मल पनि बनाऊँ, अनि आमा र म निस्क्यौँला नि त आमा है।
हुन्छ बा हुन्छ, अहिले एकछिन चाहिँ नारायण है त बा, नारायण।
हस् हस् आमा, नारायण।
के गर्नु बाबै, अब धेरै कुराकानी गर्न मन थियो, के गर्नु समयले नेटो काट्यो भन्न थालिसके, ढिँडो पाक्यो, ए हुँडल हतार भइसक्यो सेलाउँछ फेरि खान नसक्लिस् बुढी भन्न थालिसके दुलैले। बाबै म अहिले जान्छु, अब धेरै कुराकानी गर्नुभयो उहाँले होइन। अब पासो लाएर के के गरेर चाहिँ नि यो गोलभेडा अब फर्सी काँक्रामा चाहिँ नि टर्याप फेरोमेन टर्याप लाएर चाहिँ नि अब त्यो विषादी रहित तरकारी उत्पादन गर्न मिल्छ अरे भन्नुभयो। पराङ्गारी खेतीको बारेमा हामीले कुरा गऱ्यौँ, पराङ्गारी खेती राम्रोसँग गर्नुपर्छ भने उहाँ धेरै कुरा गरिसक्नु भएको छ। बाबा धेरै छिटो बोल्न सक्दिनँ, अहिले म नि जान्छु होइन, उहाँले कुरिरहनु भएको छ क्या, त्यही भएर ल बाबै सबैको दिन राम्रो होस्, सबैलाई भलो होस्। नारायण।